हरेक सेक्टरमा कुनै पनि बिजनेसमा होस् या होटेलमा होस् या केही चिज बनाउनुमा होस्, यो एउटा राम्रो प्रकारले अघि बढिरहेको छ अनि भविष्यमा पनि यसरी नै बढ्दै जान्छ। जस्तै सरहरूले जुन कमर्स एन्ड इन्डस्ट्रीले जुन प्रकारले थाल्नु भएको छ, जसरी गाइड गर्नुहुन्छ, जुन प्रकारले डाइरेक्सन दिनुहुन्छ, अब यो यस्तै गाइड र यस्तै डाइरेक्सन पाइबस्यो भने त माथिल्लो स्तरसम्म जान्छ भनेर सोच। नमस्कार हजुर सम्पूर्णमा। आज यो सिक्किम डिजाइन विक 2025 भनेर जुन पाक्योङ डिस्ट्रिक्टले commerce and industry government of सिक्किमको लिडरसिपमा भनौँ या गाइडेन्समा भनौँ, उहाँहरूले जुन प्रकारले यो थालनी गर्नुभएको छ है, यो एउटा सम्माननीय मुख्यमन्त्री महोदयको विचार पनि थियो कि सुनौलो सिक्किम, सामर्थ्य सिक्किम र समृद्ध सिक्किम बनाउनुपर्छ भनेर उहाँको त्यो विचारलाई कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टले यसरी तपाईँहरू देख्नुहुँदैछ है, यो जति पनि गाउँका नारीहरू छ, युवाहरू छ, उहाँहरूलाई चाहिँ कसरी प्रमोट गर्नु है, वान फ्यामिली वान एन्टरप्रेनर भनेर जुन प्रकारले काम गरिँदैछ, सम्माननीय मुख्यमन्त्री महोदयको जुन विचार छ त्यो विचारलाई चाहिँ कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टले जस्तै हाम्रो डिपार्टमेन्टबाट जोइन्ट सेक्रेटरी साहब आउनुभएको छ, यसै गरी पाक्योङ डिस्ट्रिक्टको जिएम साहब हुनुहुन्छ, जिग्मे वाङचुक साहब है, उहाँसँग मैले धेरैवटा मिटिङ अटेन्ड गरिसकेँ। उहाँको लिडरसिपमा पाक्योङ डिस्ट्रिक्टमा यति साह्रो राम्रो काम भएको छ। अनि हुन त अरू डिस्ट्रिक्टमा हुँदैछ होला, तर मैले देख्दाखेरि सबसे बेस्ट चाहिँ हाम्रो जिएम साहबले चाहिँ पाक्योङ डिस्ट्रिक्टमा हरेकलाई प्रोत्साहन गराउनको निम्ति युवा शक्तिलाई, नारी शक्तिलाई फोन गरी गरी, पर्सनली फोन गरी गरी बोलाएर तपाईँहरूको आफ्नो के छ बिजनेस तपाईँहरूले अगाडि आएर देखाउन सक्नुहुन्छ, ताकि तपाईँहरू प्रमोसनको लागि यो चाहिँ हामीले कुनै पनि बिजनेस गर्दैछौँ भने घरमै बस्दाखेरि, घरमै राख्दाखेरि इभन यस्तो राम्रो राम्रो ट्यालेन्टेडहरू स्किलफुल हुनुहुँदो रहेछ है। कतिवटा त मलाई पनि थाहा थिएन, तर जब यहाँ आएर आज मैले स्टल भिजिट गरेँ, भिजिट गर्दा यस्तो राम्रो राम्रो कलाकारहरू, यस्तो राम्रो राम्रो नारी एन्टरप्रेनरहरू हुनुहुँदो रहेछ, युवा एन्टरप्रेनरहरू हुनुहुँदो रहेछ है। अनि उहाँहरूले एउटा कुनै पनि काम गर्नुको लागि चाहिँ एउटा प्लेटफर्म पनि हुनु जरुरी छ है। अनि उहाँहरूले एउटा प्रमोसनल नै भनौँ न, उहाँहरूले यहाँ ल्याएर यो जति पनि आफ्नो आफ्नो बिजनेसलाई अगाडि ल्याउनु भएको छ, उहाँहरूलाई पनि एउटा कमर्स एन्ड इन्डस्ट्रीले चाहिँ एउटा गोल्डन अपर्च्युनिटी दिनुभएको हो है। आफ्नोमा कला भएर मात्र हुँदैन, त्यो कलालाई अगाडि प्रदर्शन पनि गर्नुपर्छ। अनि एकदमै खुसी लाग्यो आज यहाँ आएर हेर्दा हाम्रो पाक्योङ डिस्ट्रिक्टमा यस्तो राम्रो राम्रो युवा शक्ति, नारी शक्ति यति सशक्त हुनुहुँदो रहेछ है। अनि विशेष गरी भन्नुपर्दाखेरि त कसरी आफूले आफूलाई सशक्त बनाउने होइन, वान फ्यामिली वान एन्टरप्रेनर भन्नुको मतलब त कसरी चाहिँ आफूलाई आफूलाई सशक्त बनाउने। जब आफू सशक्त छ भने मात्रै एउटा परिवारले एउटा समाजलाई सशक्त बनाउन सक्छ, अनि समाजले राज्यलाई सशक्त बनाउन सक्छ है। एउटा सिक्किम राज्यलाई नै बलियो बनाउने यो एउटा थालनी गरिएको छ र कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि यति साह्रो खट्नु भएको छ है, एउटा डिस्ट्रिक्टको अफिसर भएर होइन, तर वान फ्यामिली वान एन्टरप्रेनर गराउनुको लागि चाहिँ एउटा ग्रामीण स्तरमा गएर कमर्स एन्ड इन्डस्ट्रीको डिपार्टमेन्टले चाहिँ हाम्रो जिग्मे वाङचुक सरले यस्तो खटिरहनु भएको छ ग्रामीण स्तरमा गएर प्रत्येक ग्रामीण स्तरलाई चाहिँ माथिल्लो स्तरमा ल्याउनुको लागि चाहिँ यति राम्रो कार्य भएको छ। यो कार्यको निम्ति सरलाई म धन्यवाद पनि दिन चाहन्छु।
र म्याडम, यो तपाईँले वान फ्यामिली वान एन्टरप्रेनर्स भन्नुभयो, सिक्किम डिजाइन विकले 2 डेजको मात्रै यो प्रोग्राम राख्नुभएको छ।
हजुर हजुर
Then that means 365मा 2 days गर्दा 363 डेज त लेफ्ट आउट भयो। र उहाँहरूलाई तर त्यो डेजहरूको लागि प्लेटफर्म चाहिँ तपाईँहरूले के सोच्नु भएको छ, फर्दर के दिनुहुन्छ? किनकि 2 दिन मात्र गरेर उहाँहरूलाई केही फाइदा पनि भएन।
हजुर
2 दिनमा उहाँहरूको कति सेल हुन्छ र होइन, 1 इयरको एउटा मेहनत जान्छ।
हजुर
र उहाँहरूको लागि एउटा प्लेटफर्म तपाईँले कस्तो पारेर सोच्नु भएको छ?
हजुर। जस्तै हेर्नुहोस्, अब यो उहाँहरूलाई सेल गरिनुको लागि मात्रै होइन, उहाँहरूलाई प्रमोसनको लागि यहाँ ल्याइएको हो है भन्नुपर्दाखेरि। अनि अर्को कुरा चाहिँ यति बेसी स्किम्सहरू छ कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा पनि, जस्तै सब्सिडीमा धेरै लोनहरू दिन सकिन्छ, उन्नतिहरू छ, धेरै स्किम्सहरू छ। जस्तै उहाँहरू आज यहाँ आउनुभयो, उहाँहरूलाई पनि सायद कतिवटा स्किम्सहरू थाहा छैन होला। 365 डेजमा चाहिँ, 365 डेजमा चाहिँ उहाँहरू 2 दिन यहाँ आएर बस्दा चाहिँ यति साह्रो फाइदा हुन्छ, मल्टिपल गरेर नि उहाँहरूले वर्षौँ वर्षसम्म आज 2 दिन यहाँ आएर चाहिँ उहाँहरूले पनि आफ्नो बिजनेसलाई पनि देखाउनु भयो र धेरै कुरा सिक्नु पनि भएको छ। किनभने डिपार्टमेन्टको हेड्सहरूसँग पनि उहाँहरूको इन्ट्रोडक्सन भयो है, अनि के के स्किम्सहरू पाउन सक्नुहुन्छ भन्ने कुरा पनि उहाँहरूले बुझ्नु भएको छ। धेरै राम्रो राम्रो स्किम्सहरू छ अनि उहाँहरूको लागि त्यो सुर्ताउनु पर्दैन, किनभने सिक्किम सरकार अनि डिपार्टमेन्ट एकदमै रेडी छ।
म्याम, उहाँहरूले तपाईँले भन्नुभयो स्किमहरू मात्र, स्किमले मात्र उहाँहरूलाई हुँदैन नि त म्याम।
हजुर हजुर
अब सपोज पैसा पाएर युटिलाइजै भएन भने त्यसको के कसरी लोन कसरी रिटर्न गर्ने होइन?
हजुर हजुर
उहाँलाई सेलको लागि म्याम, मेन चाहिँ सेलको लागि तपाईँहरूले कस्तो प्रकारले सोच्नु भएको छ?
हजुर
किनकि उहाँहरूले 2 दिन मात्रै यहाँ सेल गरेर भएन, उहाँहरूले प्लेटफर्महरू पायो, what ever जे पनि पायो उहाँहरूलाई, तर पैसा पायो, तर अरू डेज पनि चाहियो नि होइन, 2 दिन मात्र बेचेर त हुँदैन होइन।
हजुर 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 हजुर।
त्यहाँदेखि फर्दरको लागि चाहिँ तपाईँले कस्तो पाराले सोच्नु भएको छ?
जस्तै अब भन्नुपर्दाखेरि उहाँहरूलाई ट्रेनिङहरू पनि दिएको छ कि कस्तो प्रकारले चाहिँ अरू दिनमा पनि बिजनेस गर्न सकिन्छ, कहाँ कहाँ बिजनेस गर्न सकिन्छ, कस्तो प्रकारले गर्न सकिन्छ भनेर उहाँहरूलाई ट्रेनिङ दिएको छ। त्यो तपाईँहरूले उहाँहरूबाट पनि रिभ्यू लिन सक्नुहुन्छ है। पर्याप्त रूपमा राम्रो राम्रो रिसोर्स पर्सनहरू ल्याएर उहाँहरूले ट्रेनिङ गराइसक्नु भएको छ।
ट्रेनिङ मात्रै इम्पोर्टेन्ट होइन म्याम। मैले सोध्दैछु तपाईँलाई, उहाँलाई नेक्स्ट स्टेप तपाईँले कस्तो खालको यो दिनुहुँदैछ म्याम?
हजुर
बिजनेस त गर्नु पऱ्यो नि म्याम, जस्तै बजारमा विभिन्न स्टलहरू बसेको हुन्छ, उहाँलाई नेक्स्ट अब स्टलहरू भयो, एसएचजीहरू डेली उहाँहरूले प्रोडक्टहरू निकाल्नुहुन्छ, उहाँलाई सेल गर्नुको लागि कस्तो पाराले गर्नुभएको छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, यो चाहिँ एउटा आफूमा पनि एउटा जुनुन हुनु पर्यो है, यो कुछ गर्छु भनेर। किनभने सपोर्ट पाउँदैछ भने जस्तै ट्रेनिङ पाइरहेको छ है, अनि धेरैवटा सब्सिडीको स्किमहरू पाइरहेको छ, त्यो छ भने त हामीलाई चाहिने कुरा भनेको बेसिक कुरा भनेको त्यही हो। सब्सिडी पाइराख्नु भएको छ, ट्रेनिङ पाइराख्नु भएको छ, त्यो दुईवटा चिज पाएपछि त उहाँहरूमा पनि डिटर्मिनेसन चाहिँ हुनु पर्यो कि म यसको लागि चाहिँ कहाँसम्म जानु सक्छु, आफ्नो डेस्टिनेसन चाहिँ के हो भन्ने कुरा त उहाँहरूलाई पनि त्यति चाहिँ थाहा हुनु पर्यो, आफू पनि सशक्त चाहिँ हुनु पर्यो है। यो दुईवटा कुरा चाहिँ बेसिक चिज हो। यो बेसिक चिज उहाँहरूले पाइसक्नु भएपछि 100% उहाँहरूले आफै पनि गरिहाल्नुहुन्छ।
म्याम, के मेसेज दिनु चाहनुहुन्छ जति पनि स्टलहरू हुनुहुन्छ उहाँहरूले आफ्नो प्रोडक्टहरू निकालेर भिजिट गरेर के देख्नु भएर के मेसेज दिनु चाहनुहुन्छ?
हजुर हजुर। विशेष गरी त यहाँ जतिजनाले पनि आफ्नो आफ्नो कलालाई यहाँ ल्याउनु भएको छ है, म उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँहरूले यति मेहनत गरेर कुनै कुरामा एउटा सफल हुनुको लागि चाहिँ मेहनत हुनुपर्छ है, डिसिप्लिन हुनुपर्छ। अनि उहाँहरूले चाहिँ सफल हुनुको लागि, एउटा सक्सेस हुनुको लागि, एउटा सक्सेसफुल बिजनेस वुमेन होस्, म्यान होस्, जे पनि होस्, तर उहाँहरूले चाहिँ मेहनत गरेर जुन प्रकारले यसरी तपाईँहरूले देख्नुहुँदैछ है, यस्तो राम्रो राम्रो चिजहरू ल्याउनु भएको छ, यस्तो यति मेहनतको चिजहरू ल्याउनु भएको छ। अनि यो चिजहरू त नबिक्ने भन्ने त कुरै छैन है। जुन प्रकारले उहाँहरूले मेहनत गर्नुभएको छ, उहाँहरूले प्लेटफर्म मात्रै नपाएको हो उहाँ, तर कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टले यति राम्रो प्लेटफर्म दिनुभएको छ। यो कलालाई अब कस्तो प्रकारले हुन्छ तपाईँहरूको मार्फतबाट, हाम्रो मार्फतबाट सरकार अनि डिपार्टमेन्ट सबैजना लागि परेर चाहिँ उहाँहरूलाई सपोर्ट गरौँ है। अनि यहाँ जतिजनाले पनि यसरी राम्रो राम्रो चिजहरू ल्याउनु भएको छ, अनि उहाँहरूलाई हामी सपोर्ट गर्नेछौँ। अनि उहाँहरू हताश निराश नहुनुहोस्। तपाईँहरूले जस्तो तपाईँहरूकोमा यति राम्रो कला छ, यो कला पनि एउटा उपरवालाको आशीर्वाद हो है। उहाँहरूले उपरवालाको आशीर्वादको कारणले यति राम्रो राम्रो कला ल्याउनु भएको छ। अनि सिक्किम सरकार अनि डिपार्टमेन्ट हामी सबैजना उहाँहरूको साथमा छौँ भनेर म यहाँबाट मेसेज दिन चाहन्छु।